अनि के के खायो, पातहरू के अरे पेपरहरू त्यही डस्टबिनमा हाल्छ, केरा खायो डस्टबिनमा त्यहीँ हाल्छ, स्याउ सन्तोला खायो बोक्रा त्यतै हाल्छ। अनि त्यो डस्टबिनमा चाहिँ धेरै हो, त्यही डस्टबिन जस्तै म धेरै प्रकारको मान्छेसँग जोडिन्छु। त्यसले गर्दाखेरि यहाँ हामी आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले मलाई निरन्तर फोनमा भन्नुभयो, हामी चेप्टी जाने माध्यम बनाइदिनुहोस् भन्नु। बाटो खोलै छ त, जाँदा हुन्छ भनेको। होइन नि, होइन नि, तपाईँ त्यहाँको मान्छे कहाँ हामी एक्लै जान्छौँ र भन्नुभयो। त्यही कारणले आएको छु म यहाँसँग चाहिँ चिनजान गराउनै पर्छ। त्यसो भएको कारणले चाहिँ हाम्रो दाई उहाँ सामाजिक व्यक्तित्व र लामो समयसम्म अध्यापन त्यो विधालाई सिद्ध्याएर अहिले रिटर्न लाइफ हुनुहुन्छ। जो चाहिँ सुन्नु भएको छ भने राष्ट्र अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको सुनिता थेगिम र एकदेव थेगिम दुईजनै भाइ र बहिनी चाहिँ एउटा राष्ट्र अन्तर्राष्ट्रिय ख्याति प्राप्त कलाकारको बुवा हुनुहुन्छ। हुन्छ, उहाँ डकेन्द्र सिंह दाई आउनु भएको छ, तपाईँहरूसँग भेटघाट गर्ने। र त्यसरी नै एउटा समाजमा अब्बल भूमिका निभ्याउँदै निरन्तर सामाजिक काममा देश विदेशमा पुगेर चाहिँ आफ्नो कामहरू गरिरहनुभएका हाम्रो अर्को दाई पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व डटबहादुर पन्दाक, होइन, डटबहादुर पन्दाक हाम्रो दाई पनि आउनु भएको छ र उहाँलाई पनि स्वागत गरौँ होइन। उहाँ महिलाहरूको बिचमा धेरै लामो समयदेखि काम गरिरहनु भएको छ र अहिले उहाँ पहिचानवादी मोर्चा भन्ने सङ्गठनमा आबद्ध हुनुहुन्छ। र तपाईँहरूसँग यो चेप्टी साह्रै सुन्दर, साह्रै राम्रो ठाउँ देखिरहनु भएको थियो। त्यस ठाउँको साथीहरूलाई भेटघाट गर्नलाई उहाँ दमकदेखि गङ्गा सागर शेर्मा दिदी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। अनि हाम्रो बिचमा राष्ट्र अन्तर्राष्ट्रिय ख्याति नाम चिनिएको गीता नेम्बाङ नाम सुन्नु भएको थियो भने उहाँ गायिका हाम्रो बहिनी हुनुहुन्छ। उहाँ चाहिँ फक्ताङलुङ सयङ सांस्कृतिक मञ्च झापाको सचिव हुनुहुन्छ गीता नेम्बाङज्यू। उहाँ फोटो खिचिरहनु भएको छ। अनि उहाँलाई पनि यो यिनै अनुहारहरूबाट यो प्रायोजन भएको छ, म लगायत होइन। मेरो भनाइमा के जोड्न पर्छ भने भेटघाट चाहिँ संवेदनशील परिस्थितिलाई सम्झिराखेको छौँ टाढा नजिकबाट भनेर अगाडि पनि आएर।